नमस्ते दर्शकवृन्द, आज म तपाईहरुलाई पोखरा नजिकै पोखरामा रहेको, पोखराबाट दक्षिण पश्चिममा रहेको यो पुम्दीकोटमा रहेको शिवालय मन्दिरको बारेमा विस्तृत जानकारी लिएर आएको छु र बीचमा हाम्रा एकजना त्यहाँका प्रत्यक्ष र स्थानीय निवासी बालकृष्ण सुनारजीसँगको कुराकानी पनि लिएर आएको छु।
यहाँ हेर्नु,
हामीलाई भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोला र मन परेमा लाइक, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सिदिनुहोला है त। पोखरा महानगरपालिका पृथ्वी चोकबाट दक्षिण पश्चिम लागिसकेपछि लगभग 11 किलोमिटरको यात्रा तय गरिसकेपछि हामी पातले छाँगा हुँदै डेभिड फल्स हुँदै अलिकति थोरै अगाडि बढेर दाहिनेपट्टि उकालो लाग्दै गरेपछि ढुङ्गेपानी चोक विश्व शान्ति स्तूपालाई छोडेर हामी थोरै अगाडि बढ्छौँ र थोरै अगाडि बढिसकेपछि पुम्दीकोट आइपुग्छ र पुम्दीकोटको सबैभन्दा अग्लो डाँडामा रहेको यो पुम्दीकोट शिवालय मन्दिर एकदमै विशाल रूपमा फैलिएको हामी देख्न सक्छौँ र यहाँबाट हामी सुन्दर दृश्यहरू पोखरा महानगरपालिकाभित्रका विभिन्न सुन्दर दृश्यहरू हामी यहाँबाट अवलोकन गर्न सक्छौँ। साँच्चै यो ठुलो विशाल मूर्ति रहेको छ। यो चाहिँ समुद्र सतहबाट 1500 फिटभन्दा अग्लो स्थानमा रहेको छ।
शिवालयमा
यो मूर्ति चाहिँ नेपालको दोस्रो अग्लो ठुलो विशाल मूर्ति रहेको छ। एक नम्बर पहिलो चाहिँ अग्लो मूर्तिको रूपमा भक्तपुरमा रहेको कैलाश शिवालय मन्दिर रहेको छ र दोस्रोमा पोखरामा रहेको यो पुम्दीकोट शिवालय मन्दिर नेपालको दोस्रो ठुलो शिवको मूर्ति शिवालय मन्दिर रहेको छ।
शिवजीको शान्तरूपमा त्रिनेत्र
यो शिवालय मन्दिरको उचाइ, शिवको मूर्तिको उचाइ चाहिँ 108 फिट अग्लो मूर्ति रहेको छ।
गौरी मौन धारण
पुम्दीकोट शिवालय मन्दिरको अग्रभागमा शिवको वाहन गोरुको ठुलो मूर्ति राखिएको छ र त्यसकै अगाडिपट्टि शिवजीको सुन्दर मूर्ति, एकदमै ठुलो अग्लो मूर्ति राखिएको छ र यस दृश्यलाई हेर्न र यहाँको शिवजीको दर्शन गर्नको लागि विभिन्न देशबाट, विशेषतः भारतबाट पर्यटकहरू, भक्तजनहरू आउने गरेको कुराहरू हामीले यहाँ देख्न सक्छौँ र धेरैभन्दा
शिवजीको पदार्पण रहेको छ। भक्तहरू यसरी गइरहेछ। भगवानको अनुष्ठान आराधना, हे भगवान, यहाँ पनि माथि शिव आरोग्य शिवजी स्तूपा, यतापट्टि शिवको बाण टाँडेको यसरी राखिएको छ। र यसको अगाडिपट्टि चाहिँ शिवजी यहाँनिर पदार्पण हुनुभएको छ। यसरी यहाँनिर एकदमै विशाल शिवजीको मूर्ति राखिएको छ। हिन्दू धर्मावलम्बीहरू विशेष यहाँनिर फेरि शिवलिङ्ग विशेषतः यो माथिपट्टि पनि छ र यो तलपट्टि पनि शिवलिङ्ग यसरी राखिएको छ। यहाँ पछाडिपट्टि के के छ म तपाईँहरूलाई देखाउन गएको छु। यहाँ विभिन्न व्यक्तिहरूको नाम स्मृतिमा, सम्झनामा, उहाँहरूको शिलालेखमा यसरी यो शिवलिङ्गहरू चाहिँ पदार्पण यसरी गरिएको छ।
पोखराको यो शिवालय मन्दिरको शिवजीको मूर्ति जति नै विशाल डमरू पनि रहेको छ र यहाँ विशेषतः शिवलिङ्ग 108 108 दुई लाइनमा राखिएको छ र यहाँ पछाडिको भागबाट हामी देखाउँदैछौँ।
अनि यतापट्टि ठुलो विशाल डमरू पनि रहेको छ। पोखरा आउँदा एकदमै घुम्नै पर्ने ठाउँमध्ये यो विशाल शिवालय मन्दिर तपाईँहरूलाई म देखाउँदैछु। यो शिवजीको डमरू पनि एकदम विशाल छ। पछाडिपट्टि यस्तो छ। शिवलिङ्ग
तल 108, माथिपट्टि 108।
108 तलपट्टि, ए 108 108 रहेछ। यो विशेष त यहीँको मान्छेहरू कि टाढा मान्छेहरूको शिलापत्र नाम हो? सबैतिर
यसमा धेरै जसो यहीँको छन्।
स्थानीयवासीहरूको छ।
यसमा कस्तो भन्दा अब 5000देखि 10,000 त्यस्तोमा टाढा टाढाका छन्।
ए
10,000भन्दा माथि चाहिँ यहीँकै गाउँका हुन्। पहिलो यहाँ माघी लाग्दाखेरि
यो मन्दिर बनेको कति वर्ष भयो लगभग?
यो स्टार्टिङ 2073 सालबाट हो, सम्पन्न चाहिँ 77मा।
हजुर, सम्पन्न 77मा। हजुरको शुभ नाम?
मेरो बालकृष्ण सुनार,
बालकृष्ण।
बालकृष्ण सुनार, पुम्दीकोट सेक्युरिटी गार्ड।
ए यहाँ सेक्युरिटी गर्दै हुनुहुन्छ। कति भयो हजुरले गर्नुभयो?
एक वर्ष।
यहाँ के छ, भिडभाड कतिको हुन्छ?
भिडभाड हुन्छ अब शनिबार, स्पेसली शनिबार र सोमबार भिडभाड हुन्छ।
ए
अब शिवरात्रि, न्यु इयर, अब ती त अब अलगै भयो है।
ए
अरू चाहिँ अब स्पेसली विद्यार्थीको छुट्टीहरू हुँदा
यहाँ आउनुहुन्छ घुम्नलाई। विशेष त इन्डियाबाट कतिको आउनुहुन्छ भारततिरबाट?
इन्डिया, नेपाल, अब खैरेहरू केही कम
ए
हुन्छन्, तर आउनलाई पोखरा आएको मान्छेहरू पुम्दीकोटमा नआएको चाहिँ रेकर्ड छैन।
ए यहाँ के पुजारी पनि हुनुहुन्छ कि हुनुहुन्न?
पुजारी छन् 3जना।
तिनजना हुनुहुन्छ। ए ल, धन्यवाद जानकारीको लागि तपाईँलाई।
धन्यवाद।
हस् ल।
यता सानो मन्दिर थियो, यो पूजा गर्ने ठाउँ। माथि गएर 216।
यो गर्मी हुँदाखेरि
यो शिवलिङ्ग फेरि एउटा व्यक्तिको नाममा किनकि उसले चाहिँ दान गरेको थियो यसलाई।
हावा र पानी एकैचोटि फुर्र आउने बनाएको रहेछ है। एकदमै व्यवस्थित तरिकाले बनाइएको छ।
2,25,000 दान गरेपछि एउटा शिवलिङ्ग खडा भएको।
ए उसको नाममा यो खडा भयो। ए यो चाहिँ यहाँ उसको नाम सहित छ है, कसको
उयो रहेछ नि त।
त्यो फ्यामिली टाइपको नाम आउँछ कि यो 2,25,000
नाममा
यो नामसहित
त्योभन्दा माथि दान गर्नेहरू
2,25,000 एक शिवलिङ्गको लागि खर्च भएको छ र त्यही अनुसार यहाँ लगानी भएको छ। यस्तो दृश्यहरू हामी देख्न सक्छौँ। यहाँबाट तपाईँहरूलाई धेरै कुराहरू हामी देखाउँदैछौँ। यो डमरू यतापट्टि रहेको छ र शिवजीको मूर्ति यता छ। शान्तिराम आउनु,
भनेको यहाँ व्यक्ति लगानी
कतिचोटि आइसक्नुभयो तपाईँ?
म अहिलेसम्म दुईचोटि भयो।
ल, भगवान् शिवजीले तिमीलाई धेरै आशिष दिउन्,
यस एउटा आनन्द हुन्छ यहाँ आउँदाखेरि होइन, आनन्द, भ्यू पनि राम्रो देखिन्छ पोखराको।
मन एकदम शान्त हुन्छ। ल,
आज चाहिँ अलिक मौसम अलि नराम्रो भएकोले गर्दा हिमाल चाहिँ हेर्न पाइएन, होइन भने यहाँदेखि हिमाल पनि 3-4वटा हिमाल मजाले हेर्न सकिन्छ यहाँदेखि।
अब हिमाल देखिन्थ्यो। कुन कुन हिमाल तपाईँले जान्नुभएको छ?
अन्नपूर्ण, माछापुच्छ्रे, अरू दुईवटाको चाहिँ मलाई नाम थाहा छैन।
ए ल,
यहाँ त हजारौँको सङ्ख्यामा हुँदो रहेछ
हजारौँ होइन लाखौँ
हामीलाई सहयोगको लागि हाम्रो सरले के कुराहरू जानकारी गराउँदै हुनुहुन्छ।
लाखभन्दा माथि यहाँ टाँसेकै छैन, अगाडि अगाडि टाँसिएको लाखभन्दा माथि।
टाँसेकै रहेन रहेछ त्यसो अगाडि नै। त्यसको लागि फलहरू प्रायः।
यो जग्गा भनेको 5-10 हजारको चाहिँ जग्गा राखेको यो पानी।
यो लगभग कति जग्गामा फैलिएको छ?
यो क्षेत्रफल त अब यो सरकारी जग्गा यति नै भने मलाई पनि थाहा छैन होला, अब 20-30 रोपनी कति छ अनुमानित,
20-30 रोपनी छ। ए
मलाई पनि थाहा छैन यो विषयमा। अब यो पहिलाको सरकारी जग्गा अब पुम्दीकोट भनेको किनेको जमानादेखि पूजा भएको ठाउँ हो।
हजुर।
तिजमा जसरी तिजमा मेला लाग्ने, शिवरात्रि मेला लाग्ने ठाउँ हो।
ए यो पानी चाहिँ कहाँबाट आउँछ?
अब
लगभग यो त हाइट छ,
ए पानी त उता पारी डाँडाबाट चिसो पानी भन्ने ठाउँ छ उता,
माथि हाइटबाटै आएको हो यो पानी।
यहाँ वरिपरिको पानी होइन, यो मेघे पानी हो।
ए अब हामी माथि चढ्दैछौँ। यो तल्लो शिवलिङ्ग हामीले हेरिसक्यौँ र अब माथिल्लो तलाको शिवलिङ्ग परिक्रमा गर्दैछौँ। यहाँ यस्तो भिड माहौल देख्न सकिन्छ। फोटो सेसन एकदमै चलिरहेछ। विशेष त घुम्न आउने भक्तालु जनहरूको देश विदेश विभिन्न ठाउँहरूबाट घुम्न आएर यसरी फोटोहरू खिच्ने, मनोरञ्जन लिने कार्यहरू भइरहेको छ। चाहिँ हामी पोखराको विभिन्न ठाउँहरू देख्न सक्छौँ।
ओम नमः शिवाय।
लेक साइड तल रहेको
यस्तो
पर्यटकीय नगरी यो पोखराको पुम्दीकोट शिवालय मन्दिरबाट विभिन्न ठाउँहरू, प्राकृतिक दृश्यहरू, विशेष त हिम श्रृङ्खलाहरू, अन्नपूर्ण हिमाल, माछापुच्छ्रे हिमाल र विभिन्न हिमाल, त्यसै गरी फेवाताल र प्राकृतिक सुन्दर दृश्यहरूलाई हामी अवलोकन गर्न सक्छौँ।
नेपालकै सबैभन्दा ठुलो कलश बनाएर राखेको छ। लामो कलश पोखरामा ठ्याक्कै अगाडि
तपाईँहरू पनि पोखरा आउँदा एकचोटि भए पनि पुम्दीकोट शिवालय मन्दिरको दर्शन गर्न नबिर्सिनुहोला भन्दै हाम्रो भिडियो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूको पनि गाउँठाउँमा भएका केही रोचक भिडियोहरू, दृश्यहरू, केही प्राकृतिक दृश्यहरू छन् भने हामीलाई कमेन्टमा लेख्नुहोला। हामी त्यहाँसम्म आएर तपाईँहरूको ठाउँका पनि केही दृश्यहरूलाई लिनेछौँ र हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक श्रोताहरूलाई हृदयदेखि धन्यवाद दिँदै अन्तिममा लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु भन्दै बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते।